आदरणीय पत्रकार मित्र तथा सञ्चारकर्मी प्रतिनिधि साथीहरू, हाम्रो अदालत कर्मचारी सम्पूर्ण अदालत दार्जिलिङ जिल्ला एकाइको जिल्ला सचिवको हैसियतमा आजको यस सङ्कटपूर्ण घडीमा हाम्रा भनाइहरू आम जनता र राज्य प्रशासन समक्ष राख्न उपस्थित भएको छौँ। र आज 24 तारिक र भोलि 25 अगस्त 2003 को दार्जिलिङ जिल्ला अदालत लगायत सम्पूर्ण राज्यव्यापी रूपमा हाम्रो पश्चिम बङ्गाल राज्यव्यापी रूपमा सिङ्गो राज्यको सम्पूर्ण जिल्ला तथा सब डिभिजनल कोर्टहरूमा पनि 48 घन्टे ऐतिहासिक पूर्ण यो कामबन्द आन्दोलन भइरहेको छ। माननीय कलकत्ता उच्च अदालतको प्रशासन, राज्य सरकारको चरम प्रशासनिक उदासीनता र तीव्र कर्मचारी अभाव र जीर्ण पूर्वाधारको कारण विचार प्रार्थी जनता र कर्मचारीहरूले भोग्नु परेको शास्तिको विरोधमा हामी यो कठोर कदम चाल्न बाध्य भएका हौँ। विगत 18 मे 2026मा हाम्रो केन्द्रीय नेतृत्वले माननीय कलकत्ता उच्च अदालतको रजिस्ट्रार जनरललाई मागपत्र बुझाउँदै स्पष्ट चेतावनी दिएका थिए, तर दीर्घकालीन छलफलपछि पनि कुनै ठोस कदम नचालिएको न्याय प्रणालीको गरिमा र कर्मचारीको स्वाभिमानको रक्षालाई वेस्ट बेङ्गाल कोर्ट इम्प्लोइ एसोसिएसनको आह्वानमा यो स्ट्राइक, यो धर्मघट आयोजना गरिएको हो। यस आन्दोलनलाई West Bengal WBMOA, State Coordination Committee लगायत सम्पूर्ण जुझारु कर्मचारी सङ्गठनहरूको पूर्ण समर्थन प्राप्त छ। हाम्रो मुख्य समस्या र अकाट्य मागहरू मिडिया मार्फत स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम नियुक्तिमा 7-8 वर्षको ठप्पता भइसकेको छ। डिस्ट्रिक्ट कोर्ट सर्भिस रुल 2015 को गम्भीर त्रुटि र प्रशासनिक इच्छा शक्तिको अभावको कारण विगत 8 वर्षदेखि क्लर्क, स्टेनोग्राफर, समन बेलिफ र ग्रुप बी पदहरूमा कुनै नियुक्ति भएको छैन। हजारौँ स्वीकृत पदहरू खाली हुँदा एकैजना कर्मचारीले 3 जनाको अचकाली कामको बोझलाई बोक्नु परिरहेको छ। हामी तुरुन्त स्थायी पदपूर्तिको माग गर्दछौँ। र अर्को माग छ हाम्रो, अदालतमा हामीले कर्मचारीहरूको सङ्कट ढाक्नका लागि उच्च अदालतको आदेशको उल्लङ्घन गर्दै सिभिक भोलिन्टियर, होमगार्ड र अन्य कर्मचारीहरू अदालतको अति संवेदनशील र गोपनीय कामहरू गराइरहेको छ, जुन न्याय प्रणालीको सम्पूर्णतामाथि गम्भीर प्रहार हो। न्यायिक र प्रशासनिक काममा यो आउटसोर्सिङ तुरन्त बन्द गरिनुपर्ने पनि हाम्रो माग छ। र सेट्टी कमिसन र क्याडर रुल्सको उपेक्षा गरिएको छ। सन् 2003 जस्टिस जेके सेट्टी उहाँको ऐतिहासिक सेट्टी कमिसनको सिफारिसहरू, आधुनिक रेकर्ड रुम, 15% आवास कोटा, तालिम र सेवा सुविधा अझै लागू गरेको छैन। साथै 2015को क्याडर रुल संशोधन नहुँदा कर्मचारीहरूको वर्षौँदेखिको पदोन्नति रोकिएको छ। र यसै गरी हाम्रो सम्पूर्ण बङ्गालमा हेऱ्यो भने एफटिसीको 88वटा कोर्टहरू छन्। विगत 19-20 वर्षदेखि निरन्तर निष्ठापूर्वक सेवा गर्दै आएका फास्ट ट्र्याक कोर्ट, एफटिसी कोर्टका कर्मचारीहरूलाई अझ पनि अनिश्चिततामा राखिएको छ। उनीहरूको तुरन्त बिना शर्त स्थायीकरण गरियोस् तथा साथै यो सिआइएस जुन चाहिँ हाम्रो केस इन्फर्मेसन सिस्टम भनिन्छ, यसको लागि पनि स्थायी प्राविधिक पदहरू सिर्जना गरियोस् भन्ने हाम्रो माग छ। किनभने आज सिआइएस नचलाइकन हामीले कोर्टलाई सुचारू रूपमा चलाउन सक्दैनौँ। त्यसैले गर्दा सिआइएस र यो हाम्रो म्यानुअल वर्कको निम्ति अलग अलग हाम्रो स्टाफहरू हाम्रो माग छ। त्यसै गरी पारिवारिक र विशेष अदालतको सङ्कट पनि छ। हाम्रो पोक्सो, एनडिपिएस र फ्यामिली कोर्ट्समा कामको चाप धेरै बढेको छ र हाम्रो पुरानै जमानाकै संरचना कायम राखिएको छ अझैसम्म। र एडिजे फाइलिङ कोर्टहरूमा स्थायी श्रेष्ठदारको नियुक्तिको हामी माग गर्दछौँ, यो पनि अविलम्ब गरियोस् भन्ने हाम्रो माग छ। र प्रेस मार्फत हामी आम जनतालाई एउटा अपिल गर्न चाहन्छौँ, यो 48 घन्टाको अवधिमा राज्यभरका अदालतहरूमा न्यायिक आदेश र डायरी लेखन लगायत सम्पूर्ण प्रशासनिक कार्य पूर्ण रूपमा ठप्प रहनेछन्। यो आन्दोलन केवल कर्मचारीको व्यक्तिगत स्वार्थको लागि मात्र होइन, यो अदालतको जीर्ण अवस्था सुधारेर आम विचार प्रार्थी जनतालाई छिटो र निष्पक्ष न्याय दिलाउने वातावरणको निर्माणको लागि हो। आन्दोलनको कारण आम सेवाग्राही जनता, विद्वान, कानुनी व्यवसायी र क्लर्क साथीहरूमा पर्न गएको अस्थायी असुविधाप्रति हामी हृदयदेखि क्षमाप्रार्थी छौँ। न्यायको यस संयुक्त लडाइँमा सम्पूर्ण मिडिया जगत र नागरिक समाजको सक्रिय सहयोगको अपेक्षा राख्दछौँ। अधिकार प्राप्त नभएसम्म हाम्रो यो सङ्घर्ष जारी नै रहनेछ। धन्यवाद।
यो कति दिनको यो बन्द चाहिँ?
यो आज 24 र भोलि 25 सम्म।
2 दिनको। यो तपाईँहरूको अब 2 दिनसम्म पनि तपाईँहरूको यो जुन डिमान्ड राखेको छ, प्रोटेस्ट गरिरहेको छ, यो पुरा भएन भने के रहन्छ?
यो हाम्रो पुरा भएर फेरि पनि हाम्रो राज्य त्यसको निम्ति राज्य समिति छ। केन्द्रीय राज्य समितिको निर्देशमा के फर्दर पहल हुन्छ त्यो उहाँहरूले हाम्रो मिटिङ गरेर रिजोल्युसन पास गर्छ, त्यसकै आधारमा हामी फेरि पनि कार्यक्रमलाई अघि बढाउनेछौँ। हस्, मेरो नाम रञ्जन रुम्बा।
हजुरको शुभ नाम? के हुनुहुन्छ यो अर्गनाइजेसन?
यहाँनिर हामी दार्जिलिङ जिल्ला अदालत कर्मचारी सङ्गठनको सचिवको रूपमा छु, जेनरल सेक्रेटरी।